छ। त्यसै गरेर श्रीलङ्काको शिक्षक युनियनका अध्यक्ष तथा त्यहाँका श्रम सहायक मन्त्री श्री महेन्द्र जैनजीले एउटा वक्तव्य जारी गर्नुभएको छ। हामी नेपालका समूचे शिक्षकहरू र नेपाल शिक्षक महासङ्घलाई हाम्रो तर्फबाट भाइचारा एकता छ, अभिवादन गर्छौँ। सार्वजनिक शिक्षा र शिक्षकहरूको अधिकारका लागि जुन ढङ्गले तपाईँहरूले आन्दोलन गर्नुभएको छ त्यसका लागि श्रीलङ्काली शिक्षकहरू यहाँको पक्षमा हामी रहेका छौँ भनेर उहाँहरूले त्यो सन्देश पठाउनु भएको छ। त्यसै गरेर विश्व शिक्षक महासङ्घको भर्खरै गत महिना दक्षिण अफ्रिकाको उसमा मोरक्कोमा सम्मेलन भएको थियो। त्यो विश्व सम्मेलनले पनि संसारभरका शिक्षकहरू आएको सम्मेलनमा पनि त्यो एकता प्रस्ताव पारित भएको छ र त्यो विश्व शिक्षक महासङ्घले भनेको छ, सार्वजनिक शिक्षालाई निजीकरण र व्यापारीकरणबाट जोगाउनको लागि, शैक्षिक पूर्वाधारमा लगानी विस्तार गर्नको लागि शिक्षकहरूले उचित पारिश्रमिक पाउनुपर्छ, रोजगारीको सुरक्षा हुनुपर्छ भन्ने माग राखेर जुन ढङ्गले तपाईँहरूले आन्दोलन गर्नुभएको छ, हाम्रो विश्व शिक्षक महासङ्घको यो विश्व अधिवेशन तपाईँहरूको माग र आन्दोलनप्रति एकता प्रकट गर्छ भनेर भन्नुभएको छ। त्यसै गरेर हिजो बेलुका मात्रै संसारभरका पेन्सनरहरू रिटायरको अन्तर्राष्ट्रिय केन्द्र छ ट्रेड युनियन इन्टरनेसनल TYNPRले पनि यो तपाईँहरूको आन्दोलनमा उल्लेख गरेको छ र नेपालका शिक्षकहरूले न्यायसङ्गत र वैधानिक आन्दोलन गरिरहेका छन्। हाम्रो पूर्ण समर्थन छ। हामी यो आन्दोलनलाई एकता प्रकट गर्न चाहन्छौँ। नेपालका सबै शिक्षकहरूको एकताले शक्ति सन्तुलन सिर्जना गर्छ र जसले सरकारलाई उचित पारिश्रमिक निर्धारण गर्न, पेन्सन निर्धारण गर्न, सरुवा बढुवाको चासोहरूलाई तोडेर एउटा उचित नियम बनाउनको लागि यो आन्दोलनले बाध्य गर्नेछ। हामी फेरि पनि सेवानिवृत्त श्रमिकहरू तपाईँहरूको आन्दोलनमा एकता प्रकट गर्छौँ भनेर उहाँले भन्नुभएको छ। त्यसै गरेर उत्तर अमेरिकाको मोरक्को सहरबाट पनि हामीलाई यो समर्थन प्राप्त भएको छ। तपाईँहरूको सङ्घर्षको उचित कामका लागि, उचित ज्यालाका लागि र गुणस्तरीय शिक्षा र गुणस्तरीय स्वास्थ्यको लागि जुन ढङ्गले आन्दोलन गर्नुभएको छ, हामी नर्थ अमेरिकाको यो CTBT CNT शिक्षा युनियन तपाईँहरूको आन्दोलनप्रति हार्दिक ऐक्यबद्धता प्रकट गर्छौँ भनेर उहाँले भन्नुभएको छ। त्यसै गरेर पाकिस्तानको ट्रेड युनियन हाम्रो छिमेकी देश पाकिस्तानबाट पनि All Pakistan Federation of and United युनियन्सबाट पनि आएको छ। आफ्नो अधिकार र शिक्षाको भविष्यको वकालत गरिरहेका तपाईँ नेपालका शिक्षकहरूलाई हामी सलाम गर्न चाहन्छौँ र तपाईँहरूको यो न्यायपूर्ण आन्दोलन सफल हुनुपर्छ र हामी नेपाल सरकारलाई पनि नेपाली शिक्षकहरूले उठाइरहेका मागहरू यथाशीघ्र पुरा गर्न हामी आह्वान गर्छौँ भनेर पाकिस्तानबाट आएको छ। त्यसै गरेर हाम्रो छिमेकी देश भारतको अल इन्डिया यो टिचर युनियनबाट पनि हिजो मात्रै सन्देश आएको छ र भनेको छ, हामी भारतीय विश्वविद्यालय तथा कलेजमा काम गर्ने शिक्षकहरू नेपालका शिक्षकहरूले चलाइरहेको आन्दोलनप्रति चासो राख्छौँ र गम्भीर चिन्ता पनि व्यक्त गर्छौँ। यतिका दिनसम्म भइसक्दा पनि नेपाल सरकारले सुनवाई नगर्दा हामी आश्चर्यचकित भएका छौँ र हामी भन्न चाहन्छौँ नेपाल सरकारलाई यथाशीघ्र शिक्षकहरूका माग पुरा गर्ने काम गर्नुहोस् भनेर त्यहाँको महासचिवले गर्नुभएको छ। त्यसै गरेर Trade Union International Public and Service एलाइले पनि आफ्ना मागहरूका बारेमा समर्थन गर्दै भनेको छ, यदि आवश्यक पर्छ भने हामी संसारभरका नेपाली दूतावासहरूमा यो नेपाली शिक्षकहरूको विषय लिएर हामी एकैबद्धता प्रकट गर्न पनि तयार छौँ भनेर पब्लिक सर्भिस एलाइले पनि भनेको छ। त्यसै गरेर साइप्रसबाट पनि मेसेज आएको छ र उहाँले भन्नुभएको छ, नेपालका शिक्षकहरूको सङ्घर्ष र उनीहरूको वृद्धि विकास, जागिरको सुरक्षा र ट्रेन अधिकारका लागि भइरहेको माग आन्दोलनप्रति हामी समर्थन गर्छौँ र आफ्नो मागका लागि जुन ढङ्गले सङ्घर्ष गर्नुभएको छ यथाशीघ्र वार्ताबाट समर्थन गर्न, वार्ताबाट पुरा गर्न हामी माग गर्छौँ भनेर यो साइप्रसको ट्रेनबाट पनि आएको छ। त्यसै गरेर दक्षिण अफ्रिकाको शक्तिशाली युनियन नेहाउ, जहाँ स्वास्थ्य र शिक्षा क्षेत्रका श्रमिकहरू आबद्ध भएका छन्, उसले पनि यही ढङ्गले नै एकबद्धता प्रकट गर्ने काम गरेको छ। आदरणीय शिक्षक मित्रहरू, मैले यति कुरा किन भन्न चाहिरहेको छु भने तपाईँहरू एक्लो हुनुहुन्न। तपाईँहरू अहिले काठमाडौँ आउँदा केही हजार भएर आउनुभयो, यहाँ आइपुग्दा पचासौँ हजारको बिचमा हुनुहुन्छ। तपाईँहरूको आन्दोलन वास्तवमा शिक्षकको बिचमा मात्रै छैन, नेपालका सबै तह तबकाका बिचमा यो पुगिसकेको छ। यति मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा हजारमा होइन, लाखमा होइन, करोडौँ करोड श्रमिकका बिचमा यो आन्दोलन पुगेको छ। त्यसमा तपाईँहरू एक्लै हुनुहुन्न, तपाईँहरूको आन्दोलनले विजय हासिल गर्ने।
र म भन्न चाहन्छु, शिक्षा आन्दोलनले सफलता प्राप्त गर्नेछ। तपाईँहरूले दुःख गर्नुभएको छ, कष्ट गर्नुभएको छ आफ्नो हकहितका लागि। फेरि पनि तपाईँहरूलाई म विश्व ट्रेड महासङ्घको तर्फबाट फेरि पनि शुभेच्छा भन्न चाहन्छु, आशीर्वाद प्रकट गर्न चाहन्छु। हस्, नमस्कार, बाई बाई।
धन्यवाद सदस्य। यसपछि
यसो त गाडीमा जानु गयो।
ल अब के गर्नु त?
आदरणीय साथीहरू, हाम्रो यस नेपाल शिक्षक महासङ्घ।